जेठ 9 गतेसम्म यी 6 राशि भएका व्यक्तिहरूको भाग्य अनि किस्मत चम्किँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन आर्जन प्रशस्त मात्रामा हुँदैछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल जेठ 9 गतेसम्म यी 6 राशि भएका व्यक्तिहरूको भाग्य अनि किस्मत चम्किँदैछ। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूलाई धन आर्जन प्रशस्त मात्रामा हुँदैछ। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने जब र जागिर मिल्दैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूलाई मनज्ञ आम्दानी हुँदैछ। जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा पदोन्नति पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। यी 6 राशि भएका व्यक्तिहरूको आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईँलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिलाई 2081 साल जेठ 9 गतेसम्म भाग्य अनि किस्मत चम्किँदैछ भने धन प्रशस्त मात्रामा आम्दानी हुँदैछ। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने जब र जागिर मिल्दैछ। व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा पदोन्नति हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूलाई मनज्ञ आम्दानी हुँदैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 9 गतेसम्म भाग्य अनि किस्मत चम्किँदैछ भने धन प्रशस्त मात्रामा आम्दानी हुँदैछ। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने जब र जागिर मिल्दैछ। व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा पदोन्नति पद प्रतिष्ठाको वृद्धि हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूलाई मनज्ञ आम्दानी हुँदैछ। हामीसँग तेस्रो नम्बर राशि छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 9 गतेसम्म भाग्य अनि किस्मत चम्किँदैछ भने धन प्रशस्त मात्रामा आम्दानी हुँदैछ। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। जब र जागिर मिल्दैछ भने जब र जागिरमा पदोन्नति पद प्रतिष्ठाको वृद्धि हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्ने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 9 गतेसम्म भाग्य अनि किस्मत चम्किँदैछ भने धन प्रशस्त मात्रामा आम्दानी हुँदैछ। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने जब अनि जागिर मिल्दैछ। जब जागिरमा पदोन्नति पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने जब र जागिर मिल्दैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ धनु राशि भएका व्यक्तिहरूलाई। हामीसँग पाँचौँ नम्बर राशि छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 9 गतेसम्म भाग्य अनि किस्मत चम्किँदैछ भने धन प्रशस्त मात्रामा आम्दानी हुँदैछ। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने जब र जागिर मिल्दैछ। जब र जागिरमा पदोन्नति पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ मकर राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई 2081 साल जेठ 9 गतेसम्म भाग्य अनि किस्मत चम्किँदैछ भने धन प्रशस्त मात्रामा आम्दानी हुँदैछ।
कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने जब र जागिर मिल्दैछ। जब र जागिरमा पदोन्नति पद प्रतिष्ठाको वृद्धि हुँदैछ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेश जानेहरूका लागि देश विदेशको यात्रा हुँदैछ भने देश विदेशमा बस्नुहुने महानुभावहरूका लागि मनज्ञ आम्दानी हुँदैछ कुम्भ राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति 2081 साल ज्येष्ठ 9 गतेसम्म कुन राशि भएका व्यक्तिहरूको भाग्य अनि किस्मत चम्किँदैछ, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार, जय माता दुर्गा।